दाइ भनेर बोलाइहाल्छन् कि होइन, खुसी लाग्छ। अफकोर्स मेरो भाइहरू मेरो लागि पनि एकदम प्यारो छन्। Hello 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 hello, mic testing 1 2 3, hello hello. जय शम्भो, सबैको रक्षा गरिदिनुहोस् होइन, सबैको मन्जिलमा सही सलामत पुऱ्याइदिनु होला। सो हेलो एन्ड नमस्ते, होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel, new day new vlog है त। सो हिजो भैलो सैलो खेलियो, राति आयो, रात यत्तिकै गयो, कतै केही गर्न गएन, थकै लागे जस्तो भएको थियो। आफू नाचेको त होइन तर थकै लाग्यो है त, के गर्ने यस्तै हो। अनि the next day today है त, आज चाहिँ कपाल चाहिँ घर जान लागेको, अगाडि चाहिँ मोडल, पछाडि चाहिँ भाइ छ मेरो। सो जानुपर्ने त हामी खास हिजै हो, हिजो गएन because भैलोको अलिक चित्त बुझेको थिएन क्या, सबै हेरेर जाउँ न, रमाइलो गरौँ न यार भनेर। अनि आज अहिलेलाई निस्केको, हिजो निस्किन पर्ने आज निस्केको। आज गएर घर अलिअलि काम छ, अलिअलि काम भन्नाले त्यही त हो नि साथीहरू, कार्तिक लाग्यो, त्यही माथि तिहार चाडबाड त लागेकै छ, तर घरको काम पनि त हेर्नु पऱ्यो फेरि होइन। सो धानसान पाकेको छ, धानलाई अब थन्काउने काम गर्नुपर्ने भयो, घर गएर कुनियो सुनियो लगाउनु छ। सो त्यो काम भ्याउँछौँ मलाई, अनि भ्याएर म चाहिँ बेलुका फेरि पोखरा आउन छ, फेरि भैलो टोलीसँग एड हुन छ। किन हिजो यस्तो फ्यामिलीहरू एड हुनुभयो कि यति खुसी लाग्यो कि है, उहाँहरू पनि खुसी हुनुभयो, मलाई झन् खुसी लाग्यो कि हुन्छ नि त। उहाँहरूसँग एकदम क्लोजली रिलेट हुन पाइयो, नजिक हुन पाइयो है। सो यस हिजोको डान्स, हिजोको पर्फर्मेन्सहरू यताउता सब कुरा राम्रो थियो, असम थियो र म्यानेज पनि एकदम राम्रो थियो। सो आज त्यही भएर उहाँ सबैले बोलाउनु भएको थियो, फेरि पनि आउनु भन्ने कुरा गर्नुभएको थियो सबैले। सो म कामसाम सिद्धाएर म आउँछु होला, because भोलि भाइटिका छ, दिदीलाई लिन आउन पनि छ नि त। सो अगाडिको एङ्गल अलिक नमिल्यो होला, because अगाडि चाहिँ छोरी, मेरो छोरी छ है, त्यही भएर अलिकति एडजस्ट गरिदिनु होला। अनि अब भोलि त भाइटिका भइहाल्यो, दिदीलाई लिएर जानु हो आज, किनकि त्यो टोलबाट खेल्ने भएपछि दिदी अब भैलो खेल्नै पऱ्यो होइन। अब भोलि टिका सिका लाएर यताउता गरेर खेल्ने होला, तर आजलाई चाहिँ खेल्नु पऱ्यो नि त होइन। सो त्यही भएर म चाहिँ जान्छु घर, घर गएर कामसाम भ्याएर त्यसपछि म I don't know कति बेला हुन्छ, धेरै त छैन, टाइम त लाग्छ धेरै नभए पनि, तर त्यही पनि सकेसम्म छिटै गरेर आउने कोसिस गर्छु। र आज पनि के भैलोको झलकहरू यताउता हेर्न अवश्य पनि पाइन्छ। अति रमाइलो भएको थियो हिजो चाहिँ है। सो अहिले चाहिँ घर जाँदैछौँ, त्यही रमाइलो आज पनि गर्नुपर्छ बेलुका आएर। अनि हिजो घर रोटीसोटी हाल्ने यताउता गर्ने भन्नुभएको थियो, भिडियो बनाउने कुरा गरेको थियो, आधी बनाउनु भएको छ अरे, अनि अधेरै भयो, मम्मीले नि सकिनँ भन्नुभयो, त्यही भएर राख्नु भएको छ अरे। सो आज बन्यो भने त्यो पनि हेरौँला, के छ त नि होइन। त्यही त हो नि, सानो सानो खुसीहरू, सानो सानो मोमेन्टहरू क्याप्चर गऱ्यो भने त्यही भोलि मेमोरिज बन्ने हो। भोलि गएर हेर्दाखेरि, भोलि बुढेसकाल गएर हेर्दाखेरि ओहो भन्ने बाटो पनि त हुन्छ नि त होइन साथीहरू। त्यही भएर है त, I don't know मैले बनाएको भिडियोहरू के छ कसो छ, रिलेट हुन पाउनु भएको छ कि छैन, but I try my best. जतिले पनि हेर्नुभएको छ भिडियो, जतिले नि सब्सक्राइब गरेर राख्नु भएको छ, नोटिफिकेसन बेल अन गरेर राख्नु होला, because I think video त्यहाँसम्म पुगेन कि जस्तो मलाई फिल भइरहेको छ। सो सबैले एकचोटि अनसब्सक्राइब गरेर सब्सक्राइब गरेर बेल आइकन अन गरेर सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला है त। के भन्ने त अरू त होइन। बिहानमा राइड हुँदा फेरि बिहानमा सर अलिकति भए पनि के कस्तो अर्कै फिल भइहाल्छ कि। यहाँ चाहिँ तिहार मान्दै हुनुहुन्छ है, नेपालको झन्डा फरफराउँदै। सो जय नेपाल, जय नेपाल। राइट now Bhalupada आइसकियो है। ढिलो त ढिलै भयो, बिहान अलिक छिटै निस्किने भने हो, 8 बजीसम्म घर पुग्ने भनेको, अबेलासम्म सुतेर उठ्नै सकिएन, त्यही भएर ढिलै भयो। अब चाहिँ काम ढिलै होला जस्तो छ, फेरि बेलुका नै आउन छ, I don't know के हुन्छ हेरौँ, धेरै त छैन के अरे, डाइरेक्ट घरै गएर भेटौँला है त।
चाहिँ के बनाउन आएको त नि यो? ए घरमा तोरण तार्ने यताउता भइरहेको रहेछ। हामी चाहिँ हिजो कता गायब भइयो। एन्ड गुड मर्निङ भनिदिने सबैजनालाई, नमस्ते, ह्याप्पी तिहार, ह्याप्पी तिहार सबैजनालाई। सो फाइनली घर आइयो। अब खानासाना अहिले खानु पर्ला, रेडी भएर खेतमा जाने होला। अब काम भ्याउनु पर्यो, काम त गर्नु पर्यो, परेन र? यता हेरिदिनु न एकचोटि, मसँग रिसाएर। Why you angry? Why you angry? Oh angry? ल अब रेडी भयौँ, अनि त्यसपछि खेतमै गएर भेटौँला है त। आज बिल्ला नमस्ते गर्छ सबैलाई, ह्याप्पी तिहार।
अभि तिहारमा ठटाउने हो, सिक्ने हो।
ठटाउनु पर्यो नि, खोइ त नमस्ते गरेनौ के? सबैलाई नमस्ते गर्नु हो।
सबलाई नमस्ते। अब धान ठटाएको सिक्ने अब।
ल है त, म त बिल्ला छैनन् होला भनेको थिएँ, नआएर भयो त नि होइन।
म
फेरि त खेतमा आइयो है त, यहाँ सबै काम गर्दै हुनुहुन्छ। म पनि भर्खरै आएँ।
खाना त ठिक है।
खाने कस्तो भोलि हेर्न गइनस्?
तिमीले कति कति हो?
मलाई थाहा छैन, मम्मीलाई सोध्नुपर्छ। यो त मोटाएर आइसक्यो यता त। के भए ए 12-14 दिन गएको भएको त मोटाइसक्यो यता त। ए धान उठाउँदै हुनुहुन्छ यहाँ। कहाँ यहाँ लगाएको त ठेसरले हाल्ने हो र? सबै ठटाउने हो? फेरि भोलि पर्सि ठटाउन आउँदा त आजै ठटाइदिएका हुन्थ्यो नि। ल है त, यो चाहिँ ठुलो बेसी फाट काम धमाधम सुरु भइरहेको छ। यता यो मोटाएर आइसक्यो यो भए। यता हेर त एकचोटि अनुहार देखाइ त, है यता देखाइन, यता हेर्न। ए दाँत खोइ, दाँत देखाइ त। भात मैले त चिया र पराठा खाएर हिँडेको, भोटो हुन्न भयो, अलि एक बत्तीतिर खाने हो होइन बिल्ला? ल काम धमाधम सुरु गर्नुपर्छ अब होइन बिल्ला? ह्याप्पी तिहार है।
तिहारमा हाँसिदेऊ नाना थारा झ्याङकुटी झ्याङ झ्याङ झ्याङ।
ल झ्याङ झ्याङ झ्याङ। सो टाइम भयो 1:25 है त। एकदम 2-2.5 घन्टा नन स्टप हामीले काम गऱ्यौँ अनि यत्रो भइसक्यो। अब धेरै छैन, दुईवटा तिनवटा जति छ, त्यो झ्यापझुप भ्याउने हो। अनि त्यसपछि चल्दै छान्नुपर्छ। उहाँ भैलो कति रमाइलो भएको छ होइन, आइ छैन त, यत्रो भइसक्यो है। चिया खाने टाइम भएको छ। अब एकछिनमा झ्यापझुप भ्याएर अनि चल्दै हाल्नुपर्छ।
2 hours later.
ल है त, खाजा खाम अब
खै त नि चम्चा।
हो त्यो सवाल लिएको
तरकारी नहाल पनि।
3 तिर भयो।
ए हेरिनी फेरि यिनको ढङ्गमा त के गरौँ, किन आत्तिएको र त्यसै?
आफै चिप्लेर पुस्की केही बिग्रे छैन।
आफै चिप्लिएको।
ल खाजा खाम है त, खेतको खाजा यस्तै है।
त्यो नै हालिदेऊ ले। ले होर्तो हाल त्यो। हुन्छ अब त्यसो हाल्दैछु, अहिले हालिदियो।
Many, many minutes later.
So सनसेटको time पनि हुन लाग्यो, तर टाइम त अझै पनि छ कि। टाइम भएको छ 4:20। हामीले भ्यायो यो लास्ट बिटो। अब यो काटेको छैन है, अरू पनि छ, यहाँ पनि छ, त्यहाँ माथि छ, त्यहाँ माथि छ, त्यता छ। यो भनेको अब तिहार पछि नै हुन्छ। तिहार अघि त कस्तो रीतिरिवाज छ भने सुनेअनुसार, अब पहिलेबाट सुनेअनुसार धान काटेर यतिकै राखेर टिका लाउन हुन्न अरे कि, एउटा रीतिरिवाज पहिलेबाट मान्दै आएको कुरा। त्यही भएर एकदम इमर्जेन्सी थियो यो जसरी भए पनि लाउन, because भोलि त टिकाउने भइहाल्यो होइन। त्यही भएर है त सनसेटको टाइम भयो, अब भ्याइयो, 4:20 भयो। म यहाँ भ्याएपछि अब I think म निस्किन्छु यहाँबाट, गएर नुहाइधुवाइ गरेर फ्रेस भएर अब डाइरेक्ट मोटो भ्लगमा अथवा अर्को क्लिपमा भेटौँला। आजको लागि खेतको काम भ्याइयो एकदम छिटो। काम स्टार्ट पनि 12 बजे भएको थियो होला, हामी आउनु ढिलो भएको थियो, तर पनि छिटै भ्याइयो भनौँ न। अलमोस्ट 3 घन्टा 4 घन्टा हामीले कन्टिन्यू नै गरियो, त्यसपछि सब सखा भयो। ए ल है भ्याइयो है, म त निस्किदिएको अब। सो टाइम भएको छ 5:22, म नुहाइधुवाइ गरेर निस्किसकेँ। अब बाबुलाई लिएर जाने अरे, ब्याग लिएर पैसा मागिछन् बाबुले। पैसा क्याल्ने होला हजुरले भन्नुहोस् त मलाई, मैले पैसा भन्नुहोस् त, बाबाले कमाएपछि दिन्छु ल। हस् हस् ल बाई, ल बाई, ल bye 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 bye.
मेरो झोलामा हाल्नु पर्यो न।
म छिटो गएर आउने हो।
जा दिदीसित जा त।
देउसुरे ए कति बेलाबाट हो? हो अलि जोगिएर है, गाडी साडी आउँछ है। ल welcome, ल अलि धेरै कमाऊ है। यही त हो नि खुसी होइन साथीहरू, उनीहरूको अनुहारमा खुसी आयो नि त, that's the matter होइन। एनी how अर्काको ओठमा खुसी आउनु पऱ्यो। सो टाइम भएको छ 5:35, यसमा त सेट भएको छैन, स्कुटर मात्रै आएको छ 5:35। सो म चाहिँ पोखराको लागि निस्केँ, कामसाम भ्याइयो, सबै कुरा भ्याइयो। अफकोर्स कामको साथसाथ रमाइलो पनि हुनु पऱ्यो। So I'm going for the भोलिको टिममा जोइन हुन। सबैले दाइ भोलि जसरी पनि आउनु हजुर आउनु है भनेर सबले रिक्वेस्ट गरिराख्नु भएको थियो। अफकोर्स उहाँको होइन खुसीको लागि पनि जानै पर्ने हुन्छ, त्यही भएर म जाँदैछु है त पोखरा। आज अलिकति अरू अरू ठाउँ पनि एक्सप्लोर अलिअलि एक्सप्लोर गरेर त्यसपछि म त्यो टिममा जान्छु होला। सो सकेसम्म छिटो निस्कौँ भनेको गर्दा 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 ढिलै भयो साथीहरू यार। राइट, अधर अधर भइसक्यो है, धन्न भगेर गएको यार। हेलो, म त कसले बोलाएछ भनेर यार।
मैले अघि बिहान पनि तातो हात बाइक
खोइ थाहा भएन, मेरो हिट भएछ त नि। पोखरा गर हो
अघि जाने बेला नि देखेको।
बिहान होला।
बिहान फेरि पछाडि बेला चिन्ने हजुरलाई फेरि
बाहिर म आएको थिएँ। कहाँबाट आएको त नि? के हो त नि यो? के हो त नि? आवाज आएको त
हल्का हल्का
बेलै बेलैमा न त खर्च बढाउँछ। भैलो छैन, भैलो छैन, खेल्न हुन्थ्यो नि, मन त्यहीँ हिँडेको। ल बाबु ल, राम्रो छैन है, ल बाबु ल। भाइहरू रहेछन् कि कति छिटो चिनिहाल्यो क्या मलाई यार। यही त हो नि होइन माया भनेको। Thank you so much मेरो बाबु राजाहरू, thank you so much. जहाँ भेट्यो भने दाइ भनेर बोलाइहाल्छन् कि होइन, खुसी लाग्छ। अफकोर्स मेरो भाइहरू मेरो लागि पनि एकदम प्यारो छन्। पास्ट is past होइन, जे भए पनि मेरो भाइहरू भनेको मेरो भाइहरू एकदम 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 पोजिटिभ, एकदम साथ सपोर्ट गर्ने। सो म त कुखुरे खोला आएँ है त। ए भगवान्, मेरो हातको तातो भयो भन्छ यार भाइहरूको, फेरि चिसो रहेछ हातै होइन। भर्खर नुहाएर हिँडेको के अरे, हिँड्नलाई त चिसो हुनुपर्ने हो। म फेरि यो गगल लगाएको अलिक क्लियर देखेको छैन, अगाडि गएर खोल्छु होला, अलिकति अप्ठ्यारो हुन्छ कि यो गगल लगाएपछि। यो नाइट भिजनवाला होइन नि त। सो अर्को गगल पनि चेन्ज गर्ने सोच गरिरहेको छु, ट्याक्क म्याच गर्ने। यो कलर ब्लू कलर र हेलमेट कालो, यानि कि चस्मा चाहिँ ब्लू लिनु पर्ला। सो चस्मा पनि छिटै चेन्ज हुन्छ। पोखरा बजार हेर्दा लाग्छ रहर भन्ने एउटा भनाइ छ है। This only in your imagination है। If you don't have a money then जसलाई थाहा छ उसलाई थाहा छ है पोखरा के चिज हो भनेर। हेर्दा पो रहर लाग्दछ है। As you can see stupa, I don't know GoPro can find or no. यहाँनिर चाहिँ मैले धेरै भिडियोहरू छ्या कस्तो के गनाएको यार, सेट पुरै सिनो गनाएको छ यार यहाँ त छ्या। अनि मैले यहाँनिर चाहिँ धेरै भिडियो देखेको टाइगरहरू देख्छु है, बाघहरू, चितुवा, समटाइम पाटे बाघको पनि देखिरहेको थिएँ। सो बी केयरफुल, यो बाटो हिँड्दा चाहिँ यो पोखरा स्याङ्जा निस्किने बाटो अलिकति केयरफुल हुनु होला एक्लै हुँदाखेरि। यस्तो टाइममा चाहिँ साथीहरू तपाईँहरू उसमा हिँड्नुपर्छ के हुन्छ नि, पछाडि एउटा गाडी होस्, जुनसुकै साधन होस् त्यसको चाहिँ सार लाएर हिँड्नु, अनि आफूलाई नै बेनिफिट उनीहरूलाई नै बेनिफिट, because केही चिजले अट्याक भयो भने नि पछाडिको आएर हेल्प पाइन्छ है। सो एक्लै कट्छु भन्ने अलिक जिद नगर्नु होला। यो तपाईँ हुनुहुन्छ र त सबै थोक छ है, तपाईँ नै हुनु भएन भने के नै रहेर बाँकी होइन। So humble request to be careful यो बाटो हिँड्दा चाहिँ। सो जय शम्भो, सबैको रक्षा गर्नुहोला है त, अलवेज thanks to God. अनि म चाहिँ अहिले डेभिस फल साइड आइसकेँ। म चाहिँ अब यसो घुम्दै घुम्दै जान्छु है, दिदी सायद घर जान्छ होला, म घर गएर रिसिभ गर्छु। अब एकचोटि घुम्दै घुम्दै जान्छु के अरे लेकतिर गएर के छ कसो छ माहौल होइन, बुझौँ न। यता रमाइलो रहेछ भने त्यतातिर यसो जता गुलियो उतै भुलियो भयो तिमीलाई होइन। के गर्ने त अब, रमाइलो हेर्न आएको, म पनि हेर्छु तपाईँहरूलाई पनि देखाउँ भनेर हो। सो रमाइलोको टाइम हो नि त, सो होइन रमाइलो त लिनु पऱ्यो नि त साथीहरू होइन। काम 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 भन्ने कुरो भइरहेको छ क्या होइन। जस्ट चिल, फेस्टिभल टाइममा जस्ट चिल, लिभ एभ्रिथिङ। तर केही काम छ भने भ्याएर पनि गर्नु पऱ्यो, तर भोलि गरे नि हुने काम छ भने like just stop. I don't know कस्तो देखिएको छ है लाइटको रिफ्लेक्टले। म चाहिँ अहिले लेक साइड एरिया त है, यताको माहौल के छ कसो छ यसो हेरौँ न। अफकोर्स रमाइलो त अब लेफ्ट साइड एभरग्रिन ठाउँ हो, तर अहिले तिहारको टाइम झन् झिलिमिली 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 होइन, बब्बाल देखिन्छ नि त। यसो घुमफिर गरेर आउन भनेर एक राउन्ड लगाउँ भनेर है त, एउटा टोलीसँग यसो मिसिन पाएँ for the moment only, not for a long time. यहाँ पनि ओहो भिडभाड,
म जनाउन चाहन्छु।
फेरि यता अर्को ग्रुप है त। रमाइलो छ, जताततै रमाइलो छ, रमाइलोको बेला छ, रमाइलो माहौल छ। आजको रात र भोलिको दिन र रात त हो नि साथीहरू होइन। खेल्ने त अझै एक दुई दिन बढी पनि समथिङ एकादशी समथिङ समथिङसम्म नि खेल्नुहुन्छ। यहाँ अर्को टोली राइट now 0 point है त, 0 0 पोइन्ट। मैले त्यो भित्र मङ्की क्याप नलाएको कस्तो हेलमेट तलमाथि भइरहेको छ क्या, त्यो मङ्की क्याप लाउने भने ट्याक्कै स्ट्रेट बस्छ क्या ट्याप्प। रमाइलो छ हो, रमाइलो छ लेक साइड यसै रमाइलो है। झन् तिहारको माहौल त झन् बाबालाई झन्। जानुहोस् सर जानुहोस्। म पेट्रोलिङ चलिराख्नु भएको छ, सरहरू ड्युटी आफ्नो ड्युटी गरिराख्नु भएको छ। अफकोर्स कहीँ लफडा यताउता नहोस् भनेर।
पेम्बा प्रधानलाई अगाडि बढ्न चाहे सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला।
ओ ताली छ, ताली ताली ताली। सहयोग गरिदियो है सबैजनाले, सहयोग गरिदियो आफ्नो ठाउँमा आफूले सक्ने होइन। यता भजन टोली, यता भजन टोली, सब आफ्नो दुनियाँ छ साथीहरू होइन। कोही आइटम डान्स हुनुहुन्छ त कोही भजनतिर हुनुहुन्छ, आफ्नो दुनियाँ। And we should respect to all kind of हुन्छ नि त मेन्टालिटीले हिँड्नु भएको छ।
महाराजा क्यासिनो, एकचोटि क्यासिनो छिर्न पऱ्यो साथीहरू यार। I don't know कहिले हो, तर एक दिन छिर्न मन लाग्छ। ओहो हो, ट्राफिक अझ अलि टाइम भएको छैन, अझ बल्ल सुरुवात छ। पछाडि मामाहरू आइराख्नु भएको छ। ओहो हो, कति रमाइलो छ नि, कति हो कति रमाइलो। ल राइट, पहिला म दिदीलाई गएर भेट्छु है, अनि त्यसपछि के गर्ने अनि तपाईँहरूलाई भनौँला है। म डाइरेक्ट अब दिदीको घरमा जान्छु, दिदीसँग कुरा गर्छु, त्यसपछि के गर्ने कसो गर्ने तपाईँहरूलाई भनौँला है त।
जेनजेट, हाम्रो जेनजेटहरू, हाम्रो जेनेरेसन चेन्ज गरेको मान्छेहरूलाई जेनजेट भन्छ अरे के। कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, आफ्नो खुसी आफ्नो ठाउँमा छ, तर खुसी आफ्नो ठाउँमा छ। नारायण दाई, मेरो प्यारो नारायण दाई, धेरै धेरै धन्यवाद है। हाम्रो प्यारो दिदी, यसै पृथ्वी चोकको मेरो प्यारो दिदी रेबिसा दिदी चाहिँ दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, आफ्नो ठाउँमा छ। के ठाउँमा छ? तर के हो यो? तिहार, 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 रमाइलो गर्नु परेन भन्दै हाम्रो अर्को गीत चाहिँ हाम्रो प्यारो रेबिसा दिदीलाई है।
पोखराबाट माया देखाउनु पर्यो होइन।
ओके, हाम्रो कलाकार भाइहरू कहाँ हुनुहुन्छ? तपाईँहरूलाई अझै टाइम लागेको हो भने हामीले अर्को प्रस्तुति राख्छौँ। एकैछिन।
सो अल राइट, टाइम भएको छ 7:40। हामी चाहिँ पोखरा छोड्यौँ। सरी साथीहरू, आज अब भिडियो धेरै देखाउन पाइएन भैलोको है, के क्लिपहरू मात्रै देखाएँ मैले आजलाई, सरी फर that है। अब अहिले धेरै देखाउन मन थियो, अब त्यही त हो, सबै ठाउँमा एउटै एउटै त हो, त्यही नाच्ने types of dance is different only. आज अलि छिटो जान पर्ने थियो because सामानहरू यहाँ धेरै छ। दिदी र म दिदीलाई लिन आएको खास त मेन काम चाहिँ अब भोलि भाइटिका भयो नि त, सो आज त लिएर जानु पऱ्यो होइन, अनि त्यही भएर लिन आएको थियो। अब जाडो जाडो हुन लागेको छ, बस्न मन त थियो, 8 बज्न लागिसक्यो। अब त्यहाँ गएर एकछिन भुल्ने भने 9-10 बज्छ, फेरि जाँदा जाँदा आफूलाई नअबेला उता काम पनि भ्याउँदैन। सो त्यही भएर हामी चाहिँ निस्क्यौँ है त। अब घरै गएर यसो फ्यामिली टाइम पनि दिउँ। अब आज हिजोको भिडियोमा तपाईँलाई सबै कुरा देखाइहालियो है, डान्सिङहरूको होइन। जय शम्भो, क्या दामी देखिरहेको छ रातिमा चाहिँ है माथि शिवलिङ्ग, शिवजीको शालिग। अनि त्यही हो, चिसो चिसो भइरहेको छ। मैले चाहिँ अर्को खाले ज्याकेट लगाएर आएको, तर तातो चाहिँ हुँदो रहेछ। मेबी रेगुलर यही ज्याकेट चाहिँ युज गर्छु म, इजी हुन्छ क्या यो, हल्का छ, धेरै बाक्लो छैन। सो अलि हावा नपसे त हुन्थ्यो, अहिले त पन्जा लगाएको छैन, त्यही भएर नि होला। यताको बाटो अलिक केयरफुल भएर जानुपर्छ because of the tiger. अब ठिकै छ, धेरै चर्को नै होइन, धेरै बिस्तारै नै होइन, ठिक्क तरिकाले जाउँ, टाइममा पुग्ने गरेर। 8 बज्न लाग्यो भनेपछि त्यही 8:30 8:40सम्म घर पुगिन्छ कि भन्ने होप, अनि फ्यामिली टाइम पनि दिनु पऱ्यो। अनि सानो चाहिँ एकदम आत्तिए जस्तो गरिरहेको थियो छोरी चाहिँ, म छोडेर हिँडिराख्ने गरिरहेको थिएँ नि त मैले, त्यही भएर क्या। As you can see Pokhara